मर्निङ। आजको मेरो मर्निङ वाक सुरुवात भइसकेको छ। गुगल म्यापको प्रयोग गर्नेछु। पुराको एक्जिबिसन रोडबाट स्टार्ट गरिरहेको छु है। मर्निङ वाक साथै भ्लगिङ पनि हो। अस्तिको जति त्यति चिसो हावा छैन, किनभने अस्ति चाहिँ साउदीतिर सायद हिउँ परेको थियो। बाटो क्रस गर्ने, ओहो सिग्नल खुलिहाल्यो नि यार। आज भनेपछि म्यापले मलाई यो हाइवेको बाटो लिएर जाने रहेछ। वा परेवाहरू पानी लगाएको होला। हाहा, मजा आयो होइन त। काठमाडौँतिर केटा आयो, काठमाडौँतिर। अनि नेपालतिर चुनावी माहौल के कस्तो छ साथी हो? खै त सब्सक्राइबर त धेरै नै छ, भ्युज त एउटै पनि आउँदैन। परदेशको ठाउँमा चाहिँ टाइम पास गर्ने, टाइम पास भन्दा पनि अब मन भुल्याउने ठाउँ नै यही सोसल मिडिया रहेछ। ओके, त अहिले ठ्याक्कै यो सिग्नलमा आएको छु। यता गएपछि चाहिँ जुफेर भइहाल्यो। त्यो पारी ओसिस मल देख्नु भइरहेछ। ओसिस मल हो भनेदेखि यतापट्टि अब गोल्फ होटल हो यो। मलाई गुगल म्यापले भन्दैछ गोल्फ होटलतिर जा भनेर। म अहिलेलाई यसो देखाउनलाई चाहिँ यहाँ आएको। गोल्फ होटल यतातिर छ। गुड मर्निङ। आजको मेरो मर्निङ वाक सुरुवात भइसकेको छ। अब हेर्दै जाउँ कहाँसम्म पुगिन्छ, हेर्दै जाउँला। आज चाहिँ मैले गुगल म्यापको प्रयोग गर्नेछु, किनभनेदेखि म अलिकति त्यो उम्मल हसन भन्ने ठाउँमा चाहिँ जाँदैछु। पहिला चाहिँ गाडीमा चाहिँ अस्ति चाहिँ हराएँ नि त, त्यही भएर आज चाहिँ गुगल म्यापको प्रयोग गरेर जाने हो। कता कता पुगिन्छ हेरौँ, हेर्दै गर्नु होला। धन्यवाद। यो चाहिँ यो पुराको एक्जिबिसन रोडबाट स्टार्ट गरिरहेको छु है। मर्निङ वाक साथै भ्लगिङ पनि हो। किनभनेदेखि आज मेरो नाइट ड्युटी हो, मसँग प्रशस्त टाइम छ। रातभरि सुतियो, अब दिनभरि निन्द्रा लाग्दैन, फेरि राति ड्युटी गर्नु जानुपर्ने हो। अब के गर्ने, अनि त्यही भएर बिहानको टाइममा चाहिँ म टन्न आज चाहिँ तकरिबन मेरो 3 घन्टाको यात्रा हुनेछ। 3 घन्टा चाहिँ लमक लमक हिँड्छु, त्यसपछि फर्केर आउँदाखेरि यो अलिकति कपडा पनि धुनु छ, कपडा सपडा धुन्छु। इधर उधर गर्दाखेरि ठ्याक्कै 12-1 बज्छ, अनि सुत्छु। अनि साँझ 7 बजे उठेर रेडी भएर ड्युटी जाने हो। अस्ति ईद जाने भनेर हिँडेको, जाडो भएर आमामामा हावा चलेर पुलबाटै फर्केर आएँ नि हौ। पुलबाटै फर्केर आएँ। हावा चिसो चल्ने के, हावा नचल्दा त ठिकै छ, हावा चलेपछि चाहिँ चिसो हुन्छ। यो हो बस स्टेसन, यहाँनिर चाहिँ लोकल बस लाग्छ, सस्तो छ, तर ट्याक्सी छुइसक्नु छैन। लोकल बस चाहिँ अब पैसा त दिनुपर्छ, यहाँको तिन हलाला, 300 हलाला, 300 फिल्स। 300 फिल्स भनेको नेपालको कति हुने भयो भने 4 त्यहाँ 12 कति भयो, 12 रुपियाँ, 12 रुपियाँ जति। बस स्टप। तर बसले नजिकै भए पनि घुमाएर लान्छ कि, पुरै ठाउँ घुमाउँछ अनि ढिलो हुन्छ। त्यही भएर प्रायः मान्छेहरू अब साह्रै पैसै नहुने मात्रै चढ्छन्, अनि फुर्सद हुनेहरू अब त्यहीँ पुग्नलाई, यहाँबाट मनामा पुग्नलाई 1 घन्टा लगाइदिन्छ। मनामा भनेको हिँडेर पैदल जाँदा पनि 15-20 मिनटमा, 25 मिनट राखौँ, त्यतिमा पुगिहालिन्थ्यो।
ल है साथी हो, अब म यहाँबाट सिधा जाँदैछु। मलाई गुगल म्यापले सिधा देखाएको छ। पहिला यताबाट गएपछि हाम्रो चाहिँ मेरो एकोमोडेसन यहाँ पर थियो पहिला, अहिले एक साल अगाडि। अहिले त साह्रै सारिएको दिएको छ। कस्तो अप्ठ्यारो ठाउँ रहेछ यो। तरिका म अल्टो बाटो आएछु। यो निमको बोटहरू पसिना निक्लिने गरी हिँड्ने भनेको आज पनि हावा त चल्दैछ, तर अस्तिको जति त्यति चिसो हावा छैन, किनभने अस्ति चाहिँ साउदीतिर सायद हिउँ परेको थियो होला। साउदी यहाँबाट नजिकै पर्छ नि त, हिउँ पऱ्यो भने यहाँ पनि हिउँ चाहिँ होइन, उहाँ नेपालको जस्तो तुसारो जस्तो परेको थियो अरे यहाँ एयरपोर्टको छेउमा तुसारो जस्तो चाहिँ परिरहेको छ। यता हो मलाई, तर गुगल म्यापले चाहिँ यताबाट जानु भनेर देखाएको छ। सर्टकट बाटो चाहिँ यताबाट थियो। अब हेरौँ गुगल म्यापबाटै जाने हो, कहाँ पुगिन्छ। बाटो क्रस गर्ने, ओहो सिग्नल खुलिहाल्यो नि यार। कता हो? उतै पो रहेछ। लेखको बाहरी खसुर घारी चम्के सुने गाउँमा। सधैँ देखाइरहेको ठाउँ हो यो। पारी देखाएको चाहिँ जुफेर हो। अब कति देखाउनु, तैपनि बाटोमा आज गुगल म्यापले यताबाट देखायो, जाउँ न त अब यतैबाट। आज भनेपछि म्यापले मलाई यो हाइवेको बाटो लिएर जाने रहेछ। पर्खाइमा भिज्यो वा परेवाहरू कस्तो मजाले चलिरहेछ। पानी पनि रहेछ, पानी खान त आएको होला। यो चाहिँ गार्डनरहरूले पानी लगाएको होला। हाहा, मजा आयो होइन त। काठमाडौँतिर केटा आयो, काठमाडौँतिर। उतापट्टि अलिकति गाडीको आवाज आयो क्या ज्यादा, त्यही भएर यतापट्टि आएको। घुम्दै जाँदा आज चाहिँ बिस्तारै भन्नाले अलिक लमक लमक नै हिँडिन्छ, जिउमा केही अलिकति कसरत होस् न। अनि नेपालतिर चुनावी माहौल के कस्तो छ साथी हो, कमेन्ट गर्नुहोला। खै त सब्सक्राइबर त धेरै नै छ, भ्युज त एउटै पनि आउँदैन त, केही छैन। मैले अहिले क्वालिटीको भिडियो पनि दिन सकिनँ होला, कोसिस गर्दैछु। भर्खर भर्खर बिगिनर हो। परदेशको ठाउँमा चाहिँ टाइम पास गर्ने, टाइम पास भन्दा पनि अब मन भुल्याउने ठाउँ नै यही सोसल मिडिया रहेछ।
अनि त्यही भएर फेसबुकतिर पनि छ लगाव। टिकटक चाहिँ म त्यति धेरै प्रयोग गर्दिनँ। अनि युट्युबमा चाहिँ यो च्यानल त मैले खोलेको त धेरै पहिला नै हो, तर मैले यसरी त्यतिखेर मलाई थाहा थिएन नि त, भिडियो अपलोड गर्नुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ। मैले खोलेको भन्दा पनि जिमेल, जसरी जिमेल बनाएर युट्युब एप्सलाई खोल्ने बित्तिकै त्यो त च्यानल त खुलिजाँदो रहेछ नि त। अनि पछि पछि थाहा भयो, अनि यसो भिडियो सिडियो लाउनु थालेको। त्यसमा पनि केही कुरा चाहिँ जानेकै छुइनँ। थम्बनेल बनाउन भयो, टाइटल, यो के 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 अल्गोरिदम भन्दो रहेछ, त्यो त थाहै छैन मलाई। म चाहिँ अब गफ गर्दा गर्दै गल्फ होटलको छेउमा पुग्न लागेको छु। अब एकचोटि म गुगल म्याप हेर्छु कहाँनिरबाट कता लाग्नुपर्ने रहेछ। ओके, त अहिले ठ्याक्कै यो सिग्नलमा आएको छु। यता गएपछि चाहिँ जुफेर भइहाल्यो, त्यो पारी ओसिस मल देख्नु भइरहेछ। ओसिस मल हो भनेदेखि यतापट्टि अब गोल्फ होटल हो यो। मलाई गुगल म्यापले भन्दैछ गल्फ होटलतिर जा भनेर। म अहिलेलाई यसो भिडियो बनाउनुलाई देखाउनुलाई चाहिँ यहाँ आएको। गल्फ होटल यतातिर छ।